भाले सर।
एउटा करेलो, दुईटा करेलो फ्याट्ट टिप्यो, फराइहाल्यो, भात पकायो, खाइहाल्यो।
यहाँ चाहिँ ठुलो करेला माथि, यो माथि।
यस्तो राम्रो राम्रो छ करेला। नटिप्ने आज
बनाइसक्यो।
हो, आज पाकिसकेछ, किनभने हामी ढिलो उठ्यौँ। करेला पाकिसकेछ। अनि हेर्नु यति धेरै छ, यहाँ ठुलो ठुलो पनि छन्। अनि छत्रजी अब सुतिराख्नु भएको छ भित्र, उठ्नु भनेछु। उहाँ अब अहिले यहाँ काठमाडौँ 12 बजे उठ्ने मान्छे, तर पनि एकचोटि म उठाएको छु।
होइन, चप्पल त आज आउनु नि, चप्पल त।
छत्रजी तपाईँ उठ्नु कि कस्तो सुतेको र? अब हामी घर जाँदैछौँ छेमा। हामी दुई साथी हाम्रो। अनि हजुरको त्यो के अरे उता
आमा छोरी भवन आमा समूहको।
हामी भित्र सुतेको कोठा आमा समूहको त्यो थियो नि, के अरे सम्मान पत्र, ए उहाँकै हो कि आमा
हजुर अँ उहाँको। अनि
हजुर।
समूह? ए
अर्को पनि एउटा चाहिँ तिन तले भन्ने छ के,
अर्को पनि हो, दुईटा, 3 नम्बरको, 1 नम्बरको तलको अनि यसको 2 नम्बर हो।
ए हजुर,
यो 2 नम्बरको भवन यो भयो, 1 नम्बरको भवन तल भयो, 3 नम्बरको त्यो हो त निलो ड्रम राखेको छ नि, उहाँ निलो ड्रम राखेको छ है, उहाँ उता चाहिँ त यता यता देखाइदिन्छु मैले।
ए हजुर हजुर, ए ए हजुर हजुर,
घर यहाँ हेर, यहाँ उहाँ माथि हेर, यो बुढाको सिधा माथि छ नि, मेरो अम्लाको सिधा हेर्छ त, त्यो 3 नम्बरको
ए निलो, ए
मन्दिरनिर भन्छु न।
मन्दिर उब्री हो, त्यो निलो ड्रम राखेको हो, त्यो 3 नम्बरको भवन।
ए हजुर, ए यहाँ हेर्नु हाम्रो यो कटहर फल्छ, अस्ति खाइसक्यो कि नै सक्यो होइन, भर्खर सक्यो।
फल्छ नि, खायो कति धेरै। हजुर
हेर्नु न हामी कति अभागी खानु पाएनौँ, अलि ढिलो आयो, एक महिना अगाडि आयो नि खान पाउने।
खान पाउँथ्यो।
हेर्नु त यति ठुलो रुख छ, अनि सबै फल्यो त्यो पुरै।
हजुर कति धेरै त हामीले अरूलाई पनि दियो के।
यहाँ ऊ फलेको पनि, ए काटेको ऊ पनि देखिरहेछ क्या, ती डाख्ला काटेको पनि देखिरहेछ।
हजुर
यति धेरै सिमी, यो तरकारी खाने दाल खाने सिमी हेर्नु न यति धेरै लागिसकेको छ। अब हामी अब उता खुर्सानी हेर्न जाँदैछौँ। यहाँबाट जाने कि माथिबाट? माथिबाट
माथिबाट माथिको दिल्ली, तर अप्ठ्यारो छ होला भाइ आन्टी।
केही हुन्न। हामी साथीहरू हेर्नुहोस्, हामी गाउँघरमा घाँसका भारी, यस्ता भिडमा त घाँसका यत्र यत्र भारी बोकेर हिँडेको मान्छे, अनि के हुन्? बरु सर्प चाहिँ छन् कि छैनन्?
सर्प चाहिँ अहिले अलि आउँदैन होला आन्टी।
अब त हुँदैन, अब एक समयमा त भागिहाल्छ। हजुर बरु क्यामेराम्यान मान्छे लोटिस होला, हामी चाहिँ खासै लोट्दैनौँ। यस आइपुग्यो हाम्रो खुर्सानी बारीमा। हेर्नु यति धेरै खुर्सानी, उता पिँडालु छ यति धेरै फलेर। अनि ए डल्ले खुर्सानी पनि रहेछ अकबरी,
हजुर
यहाँ अकबरी खुर्सानी छ। अहिले हामी टिपौँ, दुईवटा खानुपर्छ घर।
हजुर
यो चाहिँ अलि हेर्नु छत्रजी जस्तै छ यो खुर्सानी पनि, डल्लु डल्लु छन्, यस्तो ब्युटिफुल छन्, ब्युटिफुल। अनि हेर्नु त यो 1400 रुपियाँ किलो छ काठमाडौँमा अकबरी खुर्सानी।
डल्ले खुर्सानी आमा हामीसँग अर्ग्यानिक।
हजुर हेर्नु न यति हामीसँग अर्ग्यानिक। आमा, तर भन्थे कि बुढापाकाहरूले गाउँघरमा त सुन फल्छ, अनि सुन छोडेर हामी गाउँ छोडेर सबैजना अहिले सहरतिर हुनुभयो, सबै किनेर खानु। हेर्नु त गाउँमा नगरे भने केही पनि हुँदैन के। यति धेरै आफूलाई किन्न, आफूलाई पुगे भयो, जिन्दगी के छ र मर्लानु होइन। कमाउने आफूलाई खाना लाउन टन्न पुग्यो भने, गाउँमा मिहिनेत गऱ्यो भने चाहिँ पुग्छ। अनि अब हामी पनि बिस्तारै यहाँ अब अलिअलि गीत सङ्गीतमा केही नभएपछि हामी पनि जुम्ला गएर बस्ने सल्लाह गरेका छौँ छत्रजी र मैले। अनि स्याउ फलाउने त्यहाँ, अनि सिमी फलाएर एकदम हुने सल्लाह गरेका छौँ। यहाँ हेर्नुहोस् हजुर, यति धेरै खुर्सानी फलेको छ। अनि मैले यहाँ डल्ले खुर्सानी टिपेँ। अब यो चाहिँ ठाडो खुर्सानी पनि टिप्यो एक दुईवटा,
हजुर
जुम गर्छु है। हेर्नु यो ठाडो खुर्सानी पनि टिपेर अहिले हामी खानुपर्छ भातसँग। एउटा दुईवटा राम्रो यस्तो भएको हजुरले खिचिसो जुम गरेर, अनि हामी बिचमा हालौँला एडिट गरेर है। दुईवटा भएका सँगै भएको छैन भने डल्लै देखाऊँ क्या नि, डल्लै महँगो पनि छ नि त, त्यही भएर जसको रेट बढी छ।
हजुर।
ए यहाँ रहेछ यता राम्रो छ। हेर्नु यहाँ डल्ले खुर्सानी हेर्नु यति राम्रो फलेछ। अनि यहाँ हेर्छु। अब हामी घर जाँदैछौँ। अब घर गएर दिजूलाई बोल्न लाउने हो। अनि हेर्नु यो कमिलाले मलाई यहाँ माया गरेर टोक्दैछ नि। यहाँ मेरो घरभित्र किन आएको डिस्टर्ब गर्न सोच्यो होला नि सायद। सबै सिमीहरू मकैहरू सबै भाजिसक्नु भएको छ। अब चाहिँ हामी घर जाँदैछौँ सबै। अनि उताको ठुला ठुला रुखहरू के हुन् नि? यहाँ हेर्छु यो कागती एकदम अर्ग्यानिक कागती। यहाँ दाना, यो एउटा दानालाई काठमाडौँमा 25 रुपियाँ लिन्छ, अझै पनि हामी खान्छौँ किनेर। यो एउटा दानाको 25 रुपियाँ। हेर्नु त, यो यहीँ भनेको हाम्रो सुन हो, यो सुन बराबरको मूल्यमा छ। सबैजना गाउँको अर्ग्यानिक चिजहरू। एउटा टिपा मैले भातसँग खानुपर्छ, एउटा टिपम।
हुन्छ।
ए यहाँ रहेछ, हेर्नु न यति राम्रो राम्रो फलेछ। टक्क जुम पनि गरेछ है, जुम गरेर हेर्नु यस्तो राम्रो छ। एउटा मैले अहिले टिपेँ, यो हामी अहिले भातसँग खानुपर्छ। अनि यहाँ सबै यहाँ भित्रभित्रतिर पनि फलिरहेछ, यति ठुलो छ। अनि ए सिमी हेर्नु न, सिमी यस्तो फलेछ। हाम्रो जुम्लातिर फल्ने सिमी पनि यही हो?
होइन होला।
ए अँ फरक होला त्यो चाहिँ, उमा हिमालमा फल्ने फरक होला।
हजुर फरक।
हाम्रो छत्र, अब छत्रजीको गाउँ मेरो घरमा पनि यस्तो सिमी हुन्छ, तर त्यो अर्कै सिमी हो। यो हाम्रो तराईमा फल्ने, त्यो चाहिँ पहाडमा फल्ने सिमी। अनि हेर्नुहोस् यता सुन्तला पनि छन्, जुम गरेर देखाउँछु हस्। यहाँ सुन्तलाहरू पनि छ, हेर्नु न यति धेरै फलिरहेको छ। एउटा मात्रै बोटा अहिले भर्खरै, एउटा मात्र। ए यहाँ पनि रहेछ अर्को बोटा। अहिले त अब यो सकियो, अब फेरि फल्न सुरु भइसकेको रहेछन् है।
हजुर अब सुरु हुन्छ।
अब सुरु भइसकेको रहेछन् फेरि फल्न। मेरो फेरि सबभन्दा फलफुलमा मनपर्ने भनेको फेभरेट भनेको सुन्तला हो, यति मनपर्छ मलाई। अनि यहाँ छ, अनि सिमीहरू छ तल। यो सबै हाम्रै खेतहरू हो, हेर्नु न मकै भाँचेर।
हजुर
यो मकै पोलेर खाँदाखेरि कति मिठो भएको थियो होला जस्तै है।
कति मिठो भुटेर खाँदाखेरि।
ए अनि हामीले खान पाएनौँ, के गर्नु हो।
अझ तल पनि छ।
सुन्तला, ए सिमीको बुटा, ए यहाँ धारा पनि रहेछ यो।
सिमी लसुनहरू। हजुर
यहाँ पानी कहिले कतिखेर आउँछ? यो सरकारले दिएको धारा हो।
हजुर यो सरकारले दिएको हो, कहिले हुन्छ कहिले आउँदैन।
हजुर। ए त्यहाँ माथिको पानी सुक्यो भने कहिले यहाँ पनि हुन्छ खाना।
हजुर यो चाहिँ लसुन लगाएको।
ए लसुन भर्खर टुसा पलाउँदै रहेछ, बिजु लगाइसक्यो होला ए सबै।
हजुर यो चाहिँ लसुन लगाएको हामीले। हजुर यो चाहिँ काउली,
अनि काउली
फेरि यो तलको नि सिमी हो, हाम्रै हो, उहाँ तलसम्म हाम्रै हो।
यहाँ ए उतासम्म हजुरहरू देख्न सक्नुहुन्छ, ऊ उता तल्लो घरभन्दा माथिसम्म सबै हाम्रै खेतहरू हो।
हजुर
यो सिमी चाहिँ अब फल्ने लगभग फुलेर फल्न सुरु भइसकेको रहेछ।
हजुर
अनि यो चाहिँ पानी अहिले माथि आइरहेको छ पानी, पछि आउँछ होला यहाँ सायद पानी। अनि यहाँ उखु हेर्नु। अनि हाम्रो सानो पुन्टु हुनुहुन्छ नि उता युके, अनि पुन्टुलाई सम्झाएको छौँ हामीले, कर्ली कर्ली कपाल भकी सासालाई।
हजुर उखुको लागि सासालाई
अनि सासालाई सम्झाएको चाहिँ उखु खान्थिन होला यहाँ भइदिएको भए। यता पनि उखु छ। अनि यहाँ चाहिँ साग लगाइसकेको रहेछ, कस्तो रमाइलो छ सागहरू।
साग।
तोरीको साग है, कस्तो राम्रो छ यो भुटेर।
हजुर
अन्त यहाँ मकैको रोटीसँग कस्तो मिठो हुन्छ। ए हजुरहरू मकैको रोटी खाइसिन्छ कि नै यतातिर?
हजुर अह हामीले चाहिँ खाएन।
खाइसिन्न है? ए हेर्नु कागे यो फुल, यो हजारी फुल।
फुल। अँ
यहाँ आहा अब भाइटिका आउँदैछ, हजारी फुल।
हजुर
अनि यस्तो राम्रो छ। अनि राम्रो देख्यो हो।
एउटा टिप्दा नि हुन्छ। हजुर
अनि हजारी फुल, आहा मैले यहाँ कानमा लाउँछु। ए कागती पनि छ हातमा। अनि यो यही पनि सिमी हो।
हजुर यो नि सिमी हो।
ए यो त भर्खर सानो 3 पाते।
यो चाहिँ थाक्न नचाहिने सिमी, थाक्न बिना फल्ने सिमी हो।
हजुर। ए यसलाई ठाक्रा चाहिन। ए जुम्लामा हुने पनि यही हो सिमी हो, भुइँमै न, भुइँमै हुने।
अह थाक्न चाहिँदैन। हजुर अँ भुइँमै हुने।
अँ यसलाई
के बाबा यो सिमीको नाम के रे? भट्टे सिमी।
ए भट्टे सिमी।
हजुर यसलाई चाहिँ थाक्न चाहिँदैन।
हजुर भट्टे सिमी। अनि यो यहाँनिरको यो
यो पनि हाम्रै हो। त्यहाँ तल हेर्छु त झन् कति धेरै सिमी लाग्छ।
ए तल पनि। अनि यो तरुल
हजुर यो तरुल।
उमा खाने माघीमा कोरेर खाइसिन्छ हजुरहरू?
हजुर अँ नि
ए खुर्सानी छ, जुम गर्छु है, यस्तो दामी।
हरियो खुर्सानीहरू
यहाँ यति हरियो खुर्सानीहरू छ। अहिले दुईवटा टिपेर भातसँग खानुपर्छ खुर्सानी, दुईवटा, एउटा टिपम खानुपर्छ।
सिमी। हजुर हुन्छ। यताबाट जाने कि आन्टी? आइस।
हामी यताबाट जान्छौँ। यहाँ चाहिँ सिमीहरू फल्न सुरु भइसकेको छ। हजुरहरूले सानो सिमी पनि देख्नुभयो, अलि ठुलो पनि देख्नुभयो। अनि पछि खाने पालै पालो, यो सकेपछि टेन्सनै छैन,
यो पहिला खाने अनि अरू पछि खाने।
ए
यो सकिएपछि अर्को हुन्छ कि।
फेरि फेरि खाने, अर्को हुन्छ फेरि।
एक पुस्ता, दुई, तिन, चार पुस्ता हुनुहुन्छ यहाँ, सिमीको चार पुस्ता हुनुहुन्छ। अनि अब चार पुस्ता।
तरकारी खेतीको चार पुस्ता।
अब हामी निस्किने।
अब कटहर खालफुलको गर्दै अब।
बिचरा कटहर खानै पाइसेन आन्टीहरूले।
भइसक्यो कटहर। दानो भइसक्यो, कति राम्रो देखिन्थ्यो।
कटहरको के अरे रुख कटहरको भन्छ नि, रुख कटहरको।
भिडियो हेरी भइसक्यो। भवन सबै आफ्नै।
अनि
यति राम्रो, यति यहाँको मान्छेहरू यति शिक्षित हुनुहुँदो रहेछ कि सबै के सबै अनि मिलेर आफ्नो गाउँको विकास गर्ने आमा समूह, यस्तो सबभन्दा कडा आमा समूह हुनुहुँदो रहेछ यहाँ।
यो त हामीले आफ्नै यो चाहिँ हामीले उ गरेर बनायो पहिला। हामीले पहिला उ गरेको भैलो खेल्ने त्यस्तो त्यस्तो गरेको, पछि छडेको।
अनि हाम्रो घर माथि घर यहाँबाट देखाइछु पुरै। अनि हामी अब अघि पनि घरको भिजिट गरेका छौँ अलिअलि, अझ हामी फेरि गर्छौँ अहिले। अनि फोक्सेको रुख, बाख्रालाई घाँस खाने फोक्सेको रुख। अनि
यसलाई लिजी बिजी भन्छन् क्या, लिजी बिजी भन्छन् यो घाँसलाई, त्यो घाँसलाई यसलाई बगाइन, यसलाई लिजी बिजी।
ए हामी त यसलाई हाम्रो गाउँमा फोक्सेको रुख भन्छन्, फोक्सेको घाँस भन्छन् बाख्रालाई, त्यो चाहिँ हुँदैन।
ए यसलाई हामीले टोटे भन्छौँ।
ए टोटे। अनि फर्सी पनि फलेछन्। अब हामी फर्सी हेर्न जाँदैछौँ।
अलि राम्रोसँग
बिस्तारै आन्टी,
हेर्नु यहाँ फर्सी लगाइसकेको छ। अनि हामी फर्सी पनि हेर्न जाँदैछौँ। फर्सी त फले छैनन् क्या नि, फुलहरू फुलेछ, अब बिस्तारै फल्छन् होला फर्सी पनि।
फले छैन, फुलहरू चाहिँ भएको छ। हजुर
अनि यहाँ चाहिँ साना साना छन् करेलाहरू।
करेला यहाँ चाहिँ सुरुवात भर्खर।
अब हामी यस्तो यहाँ यस। अनि यहाँ करेलाहरू हेर्नुहोस्, यस्तो राम्रो छ यहाँ।
ठुलो करेला।
कति सजिलो, अहिले भर्खरै राति उठेर भोक लाग्यो भने एउटा चाहिँ उठ्नुभयो हजुर। अब हजुरको काम के हो त?
एकदम। अब मेरो काम बुरुस गर्ने, मुख धुने, अनि त्यसपछि हामी माथि भगवतीको मन्दिरसम्म जान्छौँ हाम्रो टिम।
हजुर। त्यसपछि
अनि त्यसपछि आइन्छ, खाना खाइन्छ।
हजुरलाई त कुखुरा चराउने राख्नु पर्यो जस्तो लाग्यो क्या यहाँ।
अनि हो त्यो हो।
हेर्नु न।
यति राम्रो राम्रो छ है यहाँ। यो कस्तो छन् आमा, यो सानादेखि ठुलासम्म छन् है भाले।
उता तल खोरमा दिजु गइसकेको छ, आउँदैछन् यहाँ साना।
अहिले हामी कुन भाले खान्छौँ रे काजल बेन?
अनि उहाँलाई चाहिँ आज ज्वरो आएछ। हजुर ज्वरो आएछ उहाँलाई। उता भालेको चाबी खोल्दै हुनुहुन्छ दिजु यति धेरै।
कति राम्रो हुन्छ कुखुरा हेर त।
अनि उहाँ मिस नेपालहरूलाई त मैले अघि नै देखाइसकेँ।
हो
यहाँ मिस नेपालको टोली हो कि, किनभने चाहिँ उता भालेले उहाँहरूलाई हेला गर्नुहुन्छ अरे, त्यही भएर उहाँ छुट्टै टोली छ उहाँको।
आमा कति राम्रो हुन्छ।
डल्ली हेर्नु न। ओहो, कस्तो लाग्छ छत्र चाहिँ तपाईँलाई?
ए एकदम यति रमाइलो छ कि यहाँ। तर जे होस् यो चाहिँ राखु गाउँ,
पिप्ले
राखु गाउँ पिप्ले, राखी गाउँपालिका पिप्लेमा आएको।
आउनुभयो हेर्नु, सरहरू आउनुभयो। ए बा, हेर्नु मैले हजुरलाई भने अघि नै अघि
ए यहाँ ए ल उठ्दा रहेछ नि। अनि यस्तो
ओखो, उहाँ सर अलि बुढो हुनुभएछ उहाँ।
यिनीहरू उफ्रिन सक्नु भएन।
मारेका
ऊ लड्दो रहेछ नि यिनीहरू त। ए बा,
त्यही भएर यो भात पछि तोडेर तोड्ने भनेको क्या।
ए
आमामा भाले कत्रा के कति केजीका होला नि? आऊ हेलो सर, मलाई नै कुट्लान् जस्तो छ नि यार यिनीहरू त।
बाबा पनि तपाईँलाई ठोक्देलान् मुख। अनि खै कुरा गर्नु त कुरा गर्छन् भाले।
हेलो मेरी आमै, लगभग म मेरो केजी र यिनीहरूको बराबर होला है हेर त। आमा हो कसम म जत्रै छ नि त हो। यो त रमाइलो रहेछ यहाँ त, कुखुरा चराए नै हुने रहेछ कि।
तपाईँलाई यहीँ राख्नु पऱ्यो क्या, उहाँ काम पनि केही छैन, कुखुरा चराएर बस।
अब उता पुष्कल भेनाहरूलाई पनि फोन गरेर त्यही भन्न पर्यो, म काठमाडौँ फर्किन यतै रोजगार दिएर यहाँ दाई हुनुहुन्छ, अनि टक्क मलाई यहाँ दाईसँग साथी भएर कुखुरा चराउने व्यवस्थापन गर्न पर्यो जस्तो लाग्यो।
मलाई यहाँ ए रोजगार दिनुहोस् अब।
कति राम्रो ठाउँ के एकदम यो पिप्लेमा आज आइयो। अनि धेरै धेरै धन्यवाद छ हाम्रो पुष्कल भेना, अनि त्यसै गरी उता हाम्रो कुशल भेना अनि दाईहरू सबै।
कुशल
म त आज घर आउन पाएर एकदम खुसी भएको छु। उता युकेमा मुवाहरू अनि हाम्रो सोल्टिनाहरू अनि सबै सबै जति पनि यो गाउँका, यो पिप्ले गाउँका जति पनि बाहिर भइसिन्छ सबै सबैलाई एकदम मिस गरिरहेका छौँ हामीले। अनि आज यहाँ हामीलाई यो खेलकुद कार्यक्रममा बोलाएर एकदम माया गरिदिनु भएकोमा हाम्रो सम्पूर्ण यहाँका आमा बुवा दाजुभाइ दिदीबहिनी सबै सबैलाई एकदम सम्मान गर्छौँ।
यस्तो सुन्दर गाउँमा आउँछौँ। अनि हामी यहाँ आइसकेपछि त यहाँ कार्यक्रममा आएको जस्तो नि भएको छैन कि, म त माइती घरमा आएको छु जस्तो भएको छ।
हाम्रो तपाईँलाई त एकदम खुसी भएको छ। अनि
अनि मलाई गाडी लागेर के भएको अरे कान्छु भन्थ्यो नि त हिजो।
ए तपाईँ गाडी जे संसारमा गाडी लाग्ने मान्छे, तपाईँ म्याग्दी आउँदाखेरि सकुशल आइपुग्नु भयो, त्यो चाहिँ ठुलो कुरा हो।
हिजो।
अनि त्यसै गरी हाम्रो वडा अध्यक्ष दादा पनि आउनु भएको थियो हिजो बेलुका, हाम्रो गगन साइज्यू, गोविन्द साइज्यू दादा, उहाँलाई नि एकदम सम्मान छ।
गोविन्द
अनि हाम्रो क्लबको अध्यक्ष के अरे
सुजल रकल होइन?
ए विपिन मल्लजी, मेलाको अध्यक्ष भान्जा बाउ, मेरो साइनो पहिल्यै भइसकेको छ, हाम्रो भान्जा हुनुहुन्छ, उहाँलाई पनि एकदम विपिन मल्लज्यू लगायत सम्पूर्ण टिम, यो आयोजक टिमलाई पनि धन्यवाद छ। हाम्रो यहाँ के छ भने अहिले चाहिँ भन्दा पनि 4-5 बजेबाट स्टार्ट हुन्छ, हामी 1-2 घन्टा बडो रमाइलो गर्नेछौँ।
रमाइलो गर्नुपर्छ।
र भलिबल खेलहरू पनि, गेमहरू सबै, बास्केटबलहरू धेरै हुने रहेछ, यति धेरै रमाइलो छ कि एकदम खुसी। म त अर्को भन्दा पनि त यहाँ आएर यो अर्ग्यानिक यस्तो ठाउँ यति राम्रो, घरहरू कति राम्रो, पुरै ढुङ्गै ढुङ्गाले छाएको अलग्गै ठुल्ठुला यहाँ कति एकदम हेर्नु त आमामामा भालेहरू त
ए यी ठुलाहरू सानोलाई हेप्दो रहेछन् के।
साना हेर्ने भन्दा नि प्रक्रियाको रूपमै एकदम रमाइलो छ यहाँ। आमाहरू सबैसँग एकदम धन्यवाद।
ओके हस्।
ल।
मैले त पहिलोचोटि देखेकै थिएन टुनीको रुखहरू। उता तलतिर छ हाम्रो लेकैमा गुराँस बेसीमा टुनी म तिम्रो हुनी कहिले हो मायालु भन्ने गीत सुनेको थिएँ, सायद त्यही रहेछ। अनि यो पिप्ली भन्छन् हाम्रो गाउँतिर त, यहाँ के भन्छन् खै?
जिमा यसलाई के भन्छन् रे?
यसलाई के अरे ऊ बाख्रा खाने घाँस हो के भन्छ?
पिप्ली भन्छन् हाम्रो गाउँतिर, यो हुन्छ पिप्ली भन्छन्, बाख्राले एकदम खान्छ यो घाँस। अनि अझ कोही
हजुर ए ल ल
होइन, यहाँ आन्टीले टिप्से हरेको छ नि
के अरे यिनी त भाषा नि बुझ्दी रहेछन् त।
घर।
बस्नुहोस् यहाँ बस्नुहोस्, बसी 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 बसी।
इमी बसी, छिटो बसी।
ए कति माया लाग्ने अन्त। अनि अस्ति हजुर त हराउनु पऱ्यो त, कहाँ हराउनु, कहाँ जानुभएको थियो तपाईँ हराएर?
नङ्गु भयो छैन,
नै केही भएन, यो यसकै ऊ हो क्या यो।
घाममा हेर्नै सक्दैन।
घाममा आँखा हेर्नै सक्दैन क्या।
फेरि यिनीहरूलाई लास्टै गर्मी हुन्छ, गर्मीमा चिसोमा लास्टै चिसो हुन्छ। आइस अब जाउँ हामी, हजुरका घर जाउँ अब। ऊ त्यहाँ आफ्नै ठाउँमा जाउँ, आफ्नै ठाउँमा।
युमी
इमी आऊ शीतला, आऊ आऊ इमु इमु शीतला जाने भनेको क्या।
ए
ए
बाबा साथ दिन्छ त हजुरले,
भाग्छ फेरि। युमी
बाबा लिएर आइसक्नु हजुरले।
यहाँ घर बसेर एकछिन उहाँलाई डुल्न मन लागेको छ अहिले, यस्तै रमाइलो छन्। अनि यता यसो त दादाहरूसँग कुरा गरौँ। दादा दर्शन मेरो उसमा युट्युब च्यानलमा कस्तो लागिरहेछ आज?
दर्शन एकदम रमाइलो।
हजुर। अनि यहाँ आउँदाखेरि हजुरहरू यति राम्रो गाउँ छ, हजुरहरू पहिल्यैदेखि यतै जन्मेको, यतै हुर्किसकेको हजुरहरू, अनि कस्तो लाग्छ आफ्नो गाउँ?
हामी यही हो जन्मेको, एकदम रमाइलो लाग्छ।
अनि उता हाम्रो मुवा हजुरले युके, हङकङ, काठमाडौँ हेरिराखेको छ हजुर हामीलाई।
सबैलाई दर्शन।
सबैलाई दर्शन छ।
अनि यिमी पनि दर्शन गर्छ, दर्शन।
उसले के खोज्यो?
गर्मी भएछ।
बस्नु बस्नु।
हस् अब हामी अगाडि दिदीसँग नै कुरा गर्छौँ अहिले, तल छेमासँग कुरा गर्न जाऊँ।
आइस ल
अनि क्यामेराम्यानमा चाहिँ हाम्रो छोरी छिन्।
जिमा आइस, जिमाले भाँडा त हेर्सिन्छ।
अनि यस्तै त अर्ग्यानिक राम्रो हुन्छ। हाम्रो छोरी रिया साई छिन् क्यामेराम्यानमा। त्यसै गरी यता छेमा हजुर होइसिन्छ। दर्शन छेमा हजुर।
दर्शन
अनि के भनिसिन्छ यता मेरो युट्युब च्यानलमा?
राम्रो भन्छु नि सबैलाई दर्शन।
सबैलाई दर्शन भन्दैछ न।
ए
अनि के भनिसिन्छ सबै उता हङकङमा हुनुभएको, युकेमा हुनुभएको, अमेरिकामा, काठमाडौँ,
सबै के अरे ऊ भन्छु के अरे दर्शन छ, ए दर्शन छ सबैलाई हाम्रो ऊ
क्यामेरामा हेरेर भन्छु।
सम्झेको छु।
सम्झेको के अरे ऊ हाम्रो ऊ आउनुभएको काठमाडौँबाट के अरे क्षेत्र साई अनि के अरे
हजुर
काजल।
काजर के अरे ऊ भज्जी है, त्यही हो नि।
जस
अनि सबैलाई के अरे ऊ छ नमस्ते, सम्झेको सम्झना छ।
सोधेको सम्झेको छ।
हजुर।
धेरै धेरै खुसी छौँ आए बेलामा सबैसित भेट हुन पाएर, भेट हुन पाइयो भनेर सबै दाजुभाइ दिदीबहिनीलाई नमस्ते दर्शन छ, बुवा मुवालाई सबैलाई।
भेट हुन पाएर।
ओके साथी, हेर्छु यहाँ यति धेरै यहाँ मकैहरू पनि सबै भाँचेर यहाँ गाउँ पारी यति ठुलो गाउँहरू छ, मकैहरू भाँचेर। अब धान, यो पनि हाम्रै धान हो यता।
होइन, यो अरूको धान हो, हाम्रो खेत चाहिँ उता पछाडि छ।
ए अनि उता माथि केराहरू पनि छ, अहिले हामी त्यहाँ पनि हेर्न जान्छौँ। अहिले हामी उता सुन्तला हेर्न जाँदैछौँ। हजुरहरू मलाई फलो गर्नु होला अनि भिडियो मन पऱ्यो भने सेयर गरिदिनु होला सबैजनाले। अनि हाम्रो यहाँ घरमा यति अर्ग्यानिक फलिरहेछ, हामीले खान पाएनौँ सोचेला उता युके हुनुभएको हाम्रो सबै दिदीहरू अनि मुवाहरू सबै यहाँ हेर्नु न, यति धेरै धेरै छ, यति ठुलो छ।
यसरी फलेको छ करेला।
यो फेरि कति मिठो अर्ग्यानिक। हिजो हामी आउँदाखेरि पनि अर्ग्यानिक यहाँको चामलको भात, त्यो अझ मासु अनि खसीको मासु चिकन रोस्ट थियो, तर हामी त्यो धेरै खाएको भएर हो कि उहाँ बढी भएको भएर यहाँ त्यो मलाई त घिरौँला र यहाँको अर्ग्यानिक घिरौँला र आलुको तरकारी यति मिठो लाग्यो, टेस्टी। हेर्नु, त्यही भएर हाम्रो अर्ग्यानिक भनेको हाम्रो गाउँको अर्ग्यानिक हुन्छ। अनि उता माथि दिदीले लसुन सुकाइसकेको छ, आफ्नो बारीमा फलेको लसुन हो।
लसुन। हजुर, आफ्नै बारी।
यति धेरै छ यहाँ, यो सबै दिदीले गरिसेको। माथि अब यहाँबाट एउटा एउटा दाना निकाल्ने, मसला पिन्ने, खाने। अनि यहाँ हाम्रो हेलो सानो क्युमी, यता हेर्नु यता। हेलो क्युमी, क्युमी के छ हालखबर तपाईँको? हात दिस्यो, हात दिस्यो न? ए ऊ खुब कुरा गर्यो भनेर होला के, के भयो उता? के भन्थ्यो न युमी त युमी, उता दिजूहरू मामुहरू
युमी। ए सुस्मिता थामाहरू।
सबैजनालाई हजुर के भन्नुहुन्छ नि यो भिडियोबाट? ए सम्झाएको छ भन्नुहुन्छ? यस्तो ज्ञानी, हामी आएर त केही पनि गरेनन् यिनले, नत्र त कस्तो भुकेर कस्तो गर्छन्। यति ज्ञानी चाहिँ। ओ बा हेर्नु न, हेर्नु
घर पनि आउँछ।
के भन्छ र हजुरले? ए आउने भन्छेको। ए बा मायालु हेर्नु कति मायालु, हात दिनु न हात। ओ को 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 ओ को ओ को मेल ओ ए बा ए बा ए बा कति राम्रो। हजुर बिरामी हुनुभएछ खै खुट्टो कहाँ घाउ छ हेरौँ, खै खै घाउ कहाँ लाग्यो हेरौँ घाउ। ओ यहाँ तल लगेर रहेछ कि बिरामी हुनुभएछ। अनि हजुर त यहाँ घाम भयो होला त, हजुरलाई घाम भयो होला त। हेर्नु न कति मायालु छ। हामीसँग काठमाडौँ जान्छ हौ, त काठमाडौँ उमा पनि बस्छन् होला है गाडीमा पनि।
काठमाडौँमा नि गाडीमा नि बस्छ।
ए कति ज्ञानी। हेर्नु हजुरको सम्पत्ति त सब मेरो हातमा आइगयो, सब मेरो हातमा आइगयो सम्पत्ति।
सबै हातमा आयो। अलि धोइसिन्छ।
अनि म यहाँ अलि शीतलमा तल यहाँ यहाँ आउनु, यहाँ आउनु तपाईँ, यहाँ आउनु, यहाँ आउनु, यहाँ शीतलमा आउनु, यता यता आउनु।
युमी आयो त।
ओ यहाँ शीतलमा पो बस्नुपर्छ त, अनि यहाँ बसे पो रमाइलो हुन्छ त। उही
छिनाल्यो। युमीलाई बसी।
अनि हामी जाउँ है।
ऊ बेसरी तान्छ फेरि।
तर होइन खासै ऊ यो ऊ लुरो भयो, यो बिरामी भएर हो क्या, खासै लुरी भएर चाहिँ।
लिन्छ तान्छ पानी खाने भने।
पानी खान्छ होला।
खाऊ पानी अलिअलि हो क्या पानी खाँदाखेरि। खाऊ। यहाँ धारा आँखा नि उहाँ राखिदिएको
घाम भयो नि त।
छट्क्यो भल्लो खिच्ने ठाडो खिच्यो हजुरले। बस बस बस्नुहोस्।
युमी बसी अब।
यस्तो राम्रो छ यहाँ, भाँडाहरू यस्तो राम्रोसँग राखेको छ।
सजाएर यति सुन्दर गाउँ छ। अनि हाम्रो यहाँ दिजूहरूको यहाँ फोटोहरू छ सम्पूर्ण फ्यामिलीको। अनि हाम्रो बेडरुम चाहिँ यता हो, छत्र चाहिँ यता सुतिराख्नु भएको छ। हेर्नु हाम्रो यो म्याग्दी जिल्लाको राखु गाउँ पिप्लेमा छौँ हामी। यति रमाइलो छ हेर्नु त, यो वरिपरि सबैतिर गाउँ छ। अझ राति कति राम्रो देख्छ, झिलिमिली देखिन्छ। यहाँ तल चाहिँ हाम्रो खेतहरू छ। कति राम्रो देखेका छन्, डल्ली डल्ली देखेछन् कुखुराहरू पनि। हेलो डल्ली, हेलो डल्ली, के गर्दैछौ? सुनिछौ बोलेको? ए बा, यिनी त डरै नमान्दै रहेछ नि, बोलेपछि खुसी हुँदो रहेछ नि। हेर्नु कस्तो राम्रो छन्। लास्ट दिमाग खराब गरिने भन्दै हुनुहुन्छ उहाँ। जिन्दगीमा कहिले रिसाउनुहुन्न, सुतेको बेला डिस्टर्ब गरेपछि मात्रै रिसाउनुहुन्छ। अनि यहाँ हाम्रो भाँडाहरूभित्र हजुरले देखिसक्नु भएको छ, यस्तो राम्रो गरेर। अनि भित्र पुरै खिच्दैछु नजिक। यहाँ छत्रजीको बल्ल सवारी हुँदैछ। हेलो छत्रजी, के छ हालखबर?
एकदम ठिक छ, हजुरले डिस्टर्ब गर्नुभयो।
डिस्टर्ब गर्नु पऱ्यो। उहाँ जिन्दगीमा कहिले रिसाइसिन्न, सुतेको बेला उठाएपछि चाहिँ उहाँ रिसाइसिन्छ, अलिक डिस्टर्ब हुन्छ अरे। अब
आहा, कुखुरा कति राम्रो।
अझ धेरै त देख्छ न, कत्रो ठुला ठुला हुनुहुन्थ्यो अहिले यहाँ।
भित्र छन् खोरमा।
यता आइस त, मसँग कुरा गरिस त एकछिन कान्छु।
हजुर।
यता हुनुहुन्छ हाम्रो।
उता गइसक्यो।
ए गइसकेपछि।
सिँढीमा छ।
ओके।
हामी अब दाइ के भन्नुहुन्छ, हामी कहाँ जाँदैछौँ अरे?
हामी भगवती मन्दिरमा।
भगवती मन्दिरमा जाँदैछौँ हामी पूजा गर्नको लागि, दर्शन गर्नको लागि हाम्रो। अनि गाउँ पनि कस्तो रहेछ यसो घुमेर फर्किन्छौँ हामी है।
ओके हस्, उता दिजु सुरुमा टोलीहरू, अनि छेमा चाहिँ घरै कुर्ने, घर कुर्ने।
एकदम ल।
हस्, बाई बाई, अहिले आउँछौँ हामी।
Bye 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 bye. टोली त आमा धेरै धेरै वर्ष।
ओके।
कति दामी। ल हाम्रो काजल म्याम यता हिँड्दै हुनुहुन्छ एकदम। आन्टी ए
ए हिजो हामीलाई लिन गएछ भान्जा बाबुको घर।
ल है, भान्जाको घर नि आयो है हामी एकदम। हाम्रो अभिषेक भान्जाको घर। यी भान्जा बाबु नै उहाँ छन्। गुड मर्निङ भान्जा, मर्निङ है मर्निङ। ल आइसक्यो ल। ए यति रमाइलो आमामामा। यो यहाँ तपाईँ देख्न सक्नुहुन्छ के अरे यो बेलौती
अम्बा ए पक्का पाकेर रहेछ कान्छी, खाउँ एउटा खाउँ।
नखाम
बिग्रिया होला।
बिग्रियो होला अहिले।
ओके
ल एकदम तपाईँ त दामी देख्नु भएको छ है।
हो, आज
एकदम।
अर्ग्यानिक बेलाउती भन्छ हाम्रोमा।
ए भाइ यहाँ पनि भालेहरूको त ठुलो ठुलो रहेछन् टिम।
भाले
आहै
रिवाज है स्वादनकैमा छ।
कति राम्रो भालेहरू। अनि हाम्रो नानी अनि दादा, नानी अनि हाम्रो दादा भाउजू, यता मुवाहरू सबै।
छोरी
दर्शन नमस्ते हजुर, एकदम सबै हुनुहुन्छ। अनि
दर्शन हजुर।
हामी त यहाँ त पुरै हजुरहरूलाई भेट्न आइपुगेको नि गाउँ एकदम। अँ त नि यहाँ बाटो कति
यसो ऊ भयो भने पछाडि सम्धि बनाइदिने होला।
सम्झी भयो होइन, फेरि अर्को सरसरी पनि बनाउन सकिन्छ। हामी त साईको त होइन दाइ, यता दाइ फेरि हाम्रो भर हुन्न, हाम्रो त
हजुर बाबा के गर्ने हो?
एकछिन हिँडौँ न त,
एकछिन हिँडौँ आउँदै गर्छ कि गाडी। ल एकदम काजल म्याम, यो बाटो हेरेर कस्तो लाग्यो हेर्नु त।
गाडी त्यहीँ
अनि दाइ यो परको गाउँहरू के के हो?
हजुरले
त्यसलाई न्याप्टे चौर भन्छ पारी,
ए पारी न्याप्टे चर है, त्यो न्याप्टे चर। अनि यता साइड यो रखु नै पर्छ त्यो पनि दाइ, पर रखु पर्दैन है, घतान पर्छ यो यता रखु।
त्यो राख्नु पर्दैन घतान।
यति दामी गाउँमा कति राम्रो। ल काजल म्याम एउटा गीत गाइदिनु न यहाँ हाम्रोमा।
हजुर।
हाम्रो यो भलक भगवती 4 किमी, ए 4 किलोमिटर रहेछ।
हे म त आज माइतमा आएको, माइती घर आएको, त्यसै तिमी के पछि लागेको,
लागेको
कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि।
आहा, तपाईँ त यहाँ आएर त गाउँमा त कति रमाइलो मान्नुभयो। यता अनि मुवाहरू हुनुहुन्छ
अघि गीत पनि गाइसक्छु।
हो?
फुपू
ए फुपू, ल एकदम कति राम्रो। अनि हाम्रो मेन हामीलाई घुमाउने हाम्रो नानी अगाडि रिया
छोरी
साई छोरी हाम्रो हिँड्दै हुनुहुन्छ। यता हाम्रो भाउजू, एकदम भाउजू र यहाँ दाई हुनुहुन्छ। ल दाई 4-5 दिन त मेलामै, 4-5 दिन मेलामै गएर बिहान 6 बजे आउँदा नि छिटो आइएछु जस्तो हुन्छ भन्दै हुनुहुन्थ्यो हिजो।
अब हामी मन्दिरमा गएर कान्छो अध्यक्षज्यूको घर हिजो आएको थियो नि दादा।
ए हाम्रो अध्यक्षज्यू, वडा अध्यक्षज्यूको घर
विक्रम दाईको घर हो।
माथि। यता विक्रम हामीलाई सबै चिनाउँदै हुनुहुन्छ गाउँमा। हामी पनि गाउँ हेर्न आतुर भएर हिँडेका छौँ, एकदम रमाइलो छ। हस्, अध्यक्षज्यूको घरमा आइपुग्यो। यहाँ अध्यक्षज्यूलाई भेट्नको लागि ल आइसक्यो। हजुरहरू पनि welcome छ। नमस्ते ल दादा दर्शन, एकदम
दर्शन हजुर,
खाना खाइयो खाइएन?
दर्शन भाउजू एकदम दर्शन।
ओहो, ल
ल
दर्शन दिजु
ल बसौँ।
ल आइसक्यो। ल हामी पुग्यो फाइनल्ली, अध्यक्षज्यूको घर आइसक्यो।
एउटा
ए ल उता दिजूहरू,
चप्पल लाएर जाने।
चप्पल लाएर जानु।
ए मैले त जुतै लगाएँ नि।
होइन, हामी त
ए ल आइसक्यो दादा।
खाना खाएर कि
हामी त अहिले फर्केर खाने, भोकै लागेन।
अलि माथि भगवती हिँड्ने कि भगवती जाने?
भगवत जानु पऱ्यो नि एकछिन।
एकछिन भगवती
हिँडेर जाने?
हजुर होइन, त्यहाँ गाडी भनेको छ।
होइन, त्यहाँ गाडी स्यान्डल दाइलाई भन्छु म।
ए
ए
ल, म त अफिस पुग्न पर्यो।
ल हस्, एकदम धन्यवाद। आउँदा यसो गाउँ नै हेरौँ भनेर कहाँ छ, कस्तो राम्रो,
हाम्रो यहाँभन्दा माथि राम्रो देखिन्छ।
धेरै राम्रो। त्यो सबैभन्दा राम्रो के भने यो जङ्गल वरिपरि भएर हावापानी पनि मिठो कि, जम्मै जम्मै राम्रो रहेछ। हस् नानु, एकदम धन्यवाद। हामी आइयो भगवती मन्दिरमा आइयो। एकदम हाम्रो यो धेरै राम्रो ठाउँ रहेछ यहाँको।
अहिले यो हिमालमा फोटो खिच्नुपर्छ।
आहा चौतारी कस्तो
ल कान्छी बोलिसक्नु।
एकदम बोलिरहेको छु त। ए त त्यहाँ हिमाल आमामा, यता गाउँ पनि त्यस्तै राम्रो रहेछ है।
हेर्नु उता पारीको हिमाल कति राम्रो देखिरहेछ।
पुरै त्यही हिमालमा जान मन छ तिमीलाई?
हजुर भयो, साथमा भए जान्छु, एक्लै त जान्न होला।
एकदम ए मन्दिर भगवान्,
मन्दिरको दर्शन गरियो। कुन मन्दिर भन्नु?
यो भगवती मन्दिर है।
ल रे भान्जी ट्याक्क डुलाउने अब।
भगवान् रक्षा गर भगवती मा
ठुलो मेला लाग्छ
ए दसैँमा मेला लाग्ने हजुर।
एकदम रक्षा गर।
उतातिर हेर्नु डाँडा काँडा कति रमाइलो छ। यो त स्वर्गभन्दा पनि
त्यो भगवती आमा
जस्तै छ।
ए भगवती आमा
त्यो आमा समूह भवन दाजु हो।
हो नि, त्यो ब्रिटिस एम्बेसीले बनाएको।
ब्रिटिसको
कुन यो?
म त त्यो वेलफेयर लेखेको त देखाएको थिएँ। कस्तो राम्रो बनाइदियो है। एउटा पिप्लेमा एउटा ऊ हुनुपर्छ क्या दिजु,
हाम्रो घर चाहिँ देखिन्छ हाम्रो त।
के भन्छ अरे हजुरको यो होमस्टे हुनुपर्छ क्या।
होमस्टे हुनुपर्छ एउटा।
होमस्टे नै छैन पिप्लेमा लगाएको छ त। होइन
होमस्टे छ गरे घर लगेर आया छन्।
लालाजी।
उहाँ छ नि पाउवा।
ए अँ घर लगाएर आयो लगाएको छ त, त्यस्तो छ त नि।
हावा हेर्नु न,
ऊ त गइसक्यो नागीतिर कस्तो रमाइलो रहेछ होमस्टे पुरा आमासम्मले।
त्यही भन्थ्यो।
यो सल्लाह हेर्नु न, एकदम यो त ऊ हिमाल के अरे लेक जस्तै लाग्यो मलाई, किनभने सल्लाहहरू सुताइराख्नु
म आयुष
मासु हान्यो।
भएको।
मासु कहाँको खायो हामीले त।
यहाँ कागहरू पनि क्वा क्वा गर्दै हुनुहुन्छ।
आहा, यहाँ मजा रहेछ नि है, दिनभरि
आनन्द
दिउँसो मजाले यहीँ सुते नि भयो, कस्तो मिठो हावा।
यहाँ बसेर तास खेल्ने जस्तो रहेछ।
म बिहान म मर्निङ वाक आउँछु कि यहीँसम्म।
ए
हजुर आज त ऊ पनि आइसकेको थियो, के भन्छ अरे होटल आयो दाजु।
चट्ट चौतारामा बसेर दिनभरि आनन्द, कस्तो दामी ल, एकदम रमाइलो लाग्यो, खुसी लाग्यो। यता नि
त्यो पानी पर्वत जिल्ला छ।
कति राम्रो छ ठाउँ।
हो भने अनि त्यही भएर त हजुरहरूलाई कहीँ जान मन लाग्दैन रहेछ नि, यस्तो स्वर्ग जस्तो ठाउँ छोडेर।
आनन्द छ। अनि फेरि हाम्रो माइत नि सब स्कुल देखिन्छ, हेल्थ पोस्ट छ त्यहीँ।
सबै सुविधा सम्पन्न हेर्नु न, यति राम्रो रोड के, अझ काठमाडौँमा कोही कोही ठाउँमा यति राम्रो रोड छैन अझ, यस्तो राम्रो गाउँहरू पारियाहरू।
आमा त त्यही त छैन, कति राम्रो छ बाटोहरू, आनन्दै छ क्या यहाँ त बस्नलाई।
हजुर घरै त्यही हो।
सीताहालो।
अस्ति हाम्रो यहीँ पिप्लिया
ल
भिडियो नि गराइदियो नि त ल।
ल एउटा सानो क्लिक भल।
अँ भन्छु ल अब।
हामी यति बेला फाइनल्ली भगवती मन्दिरको दर्शन सर्शन गरेर तल फर्केर हाम्रो यहाँ सम्पूर्ण हाम्रो अग्रज व्यक्तित्वहरू, हाम्रो राष्ट्रिय भलिबल प्लेयर हाम्रो राजा के अरे मिलन मल्लजी पनि भेट भयो हामी।
मिलन।
अनि यहाँ हाम्रो आदरणीय व्यक्तित्व हजुरको के अरे
म चाहिँ अब स्वास्थ्य शाखा प्रमुख
स्वास्थ्य शाखा प्रमुख हाम्रो
रौगङ्गा गाउँले टिका शाही।
टिका शाही,
टिकाबहादुर शाहीजीहरूसँग उहाँको घरमा आएर चिसो खाएर हामीलाई यहाँ स्वागत गर्नुभयो। काजलजी यहाँ माइती आएर एकदम खुसी हुनुहुन्छ, हामी पनि एकदम ह्याप्पी छौँ। अब 4 बजेपछि बल्ल कार्यक्रम आज हुनेछ र धेरै ठाउँ यति राम्रो ठाउँ कि हामी अब यति ह्याप्पी भएको छौँ। हजुरहरू सबैलाई एकदम धन्यवाद छ आइयो। अनि के कस्तो लागेको छ भन्नुहोस् न थोरै।
अब भाइहरूलाई चाहिँ हामीले चाहिँ हाम्रो गाउँठाउँमा चाहिँ स्वागत के अरे देख्न पाउँदा हामीले चाहिँ एउटा चाहिँ सामाजिक सञ्जालमा कुनै इन्द्रेणी कार्यक्रममा कुनै एउटा चाहिँ त्यस्तो स्टेज सोमा चाहिँ मोबाइल मार्फत चाहिँ सामाजिक सञ्जाल मार्फत देख्न पाइन्थ्यो। तर अहिले चाहिँ प्रत्यक्ष रूपमा यसरी भेट्नु पाउँदा र भाइहरूसँग चाहिँ अब यसरी चाहिँ भलाकुसारी गर्न पाउँदा एकदम खुसी लागेको छ। र जस हाम्रो ठाउँमा आइदिनु भयो, अब जुन उद्देश्यले आउनु भएको छ त्यो अनुसार हाम्रो सम्पूर्ण जनसमुदायले चाहिँ उहाँहरूबाट चाहिँ एउटा मनोरञ्जन लिनु हुनेछ भन्ने हामी चाहिँ एकदम विश्वस्त छौँ।
एकदम
र है र यहाँहरूलाई चाहिँ
कार्यक्रम त छँदैछ है, त्यस पनि अब हामी घर घर भेटघाट गर्दै हिँडेका छौँ। कति यहाँबाट स्वदेशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, कति धेरै युके हुनुहुन्छ, हङकङतिर हुनुहुन्छ, जापानतिर, जताततै हुनुहुन्छ। यो हाम्रो ठाउँको व्यक्तित्वहरू सबलाई एकदम हामी मिस गरेका छौँ। हामी तपाईँहरूको गाउँमा आएर सबैतिर देखायौँ हामीले, हेऱ्यौँ। भलग कस्तो लाग्छ यसलाई सेयर गरिदिनु होला। र हामी यहाँ आएको मेन भनेकै कार्यक्रमको लागि आएको अनि भेटघाट गर्न आएको, एकदम खुसी लागेको छ। यता जताततै ठकुरी समाजका आमा दिदीबहिनीहरू दाजुभाइहरू हुनुहुन्छ अनि अरू पनि धेरै यहाँ जातिहरू हुनुहुन्छ।
सम्पूर्ण
यति मिलेको ठाउँमा यसरी मिलेर बस्नु भएको छ, सबलाई एकदम मिस गरेका छौँ। एकदम धन्यवाद छ। ल
गिठी नि त्यो पारी भन्छ पातले खेत, त्यहाँ पनि तपाईँहरूको ठकुरी बस्ती,
घुमाउनु।
तोरी पानी
यो बाटो मुनि ठकुरी बस्ती एकदम।
ए
ए यता है,
हजुर यहाँ पारी
झी अनि
हजुरको यो र भन्छ, यो पहिरो देख्नुभयो नि सर, यो भन्छ ठ्याक्कै पातली खेत है। यसको अलि उता गएपछि आउँछ झिँ आउँछ।
होइन
हजुर
हाम्रोमा पनि छ झिँ
यो घुम्न त उताबाट पनि रोड हो, यताबाट पनि रोड, दुइटै बाटो।
छ यताबाट पनि जान्छ हजुरको उताबाट पनि आउँछ।
हजुर
हजुर ठ्याक्कै यो कुहिरो छ नि गुर्जा हिमाल यही साइड हो।
हजुर। ए गुर्जा हिमाल
हजुर
धेरै रमाइलो रहेछ ल नि।
कति राम्रो देखिरहेको छ उता बादलहरू।
गुर्जा हिमाल।
तर यहाँको हावा हेर्नु त,
तपाईँको यत्तिको तपाईँ काठमाडौँमा कुन ठाउँ छ ककनी हो यत्तिको भनेको।
यो कहाँ यस्तो छ त नि, यस्तो ठाउँ काठमाडौँमा एक ठाउँ हुने
रोड हेर्नु न, काठमाडौँ बजारमा कोही यस्तो रोड छ? बस पार्कमा हेर्नु त रोड, यहाँको रोड हेर्छ त।
हो रोड यति राम्रो हो।
के अरे अलिअलि रोयल भिल्ला अलि
गाउँ भनेको गाउँ
हाम्रो हावामा धुलो आउन्न।
माथि भएको भएर राम्रो छ।
अँ तल
हो।
डाँडा
यो हावा त एसीभन्दा 4 भाग एसी हो, कति ज्यानलाई आउने हावा हो।
धुलो धुवा कुरै नगर्नु।
यति राम्रो रहेछ, यहाँ बसिराख्न मन भयो।
तर मान्छे बस्ने भनेको यस्तै ठाउँमा हो के। हामी होटल छोडेर त आइए यहाँ गाउँ गाउँ।
हजुर सर, यो पारीको डाँडा देखिन्छ नि, यो कुहिरो ओ पारी, त्यो ठाउँबाट तपाईँको पोखरा देखिन्छ।
हजुर माथि ए
त्यो तपाईँको यो म्याग्दी जिल्लामै पर्छ है। म्याग्दीको त्यो भकुन्डे भन्छ क्या त्यसलाई, भकुन्डे भन्छ।
ए
तपाईँको त्यो त्यसको हाइट छ त्यहाँको 2500 हाई एल्टिट्युड छ क्या त्यहाँको। त्यहाँबाट सबै उता तपाईँको यो के भन्छ अरे गलकुट हटिया, हटिया बजार सब देखिन्छ त्यहाँबाट। बेलढुङ्गा बेल आश्रम, त्यहाँ आश्रम पनि छ, बेलढुङ्गा एकदम रमणीय स्थल हो यो म्याग्दीको। त्यो रिखार भन्ने सुन्नुभएको छ?
रिखार
धार्मिक स्थल हो।
सुनेको
रिखार जाने बाटो नि यताबाट सुँगुर थला हुँदै जान्छ हजुर।
यतैबाट है। हस् हस् नानु।
पाल्तीखेत, झी, वाखेत, के के छ यहाँ, थुप्रै गाउँ छ यहाँ त।
हजुर, ए यता पाल्दी। हजुर,
हजुरहरूलाई यहाँलाई माथि रुइसी भएको आउनु बिहान गएको भए।
यो तलको चाहिँ घटान भयो।
गाउँ गाउँ देखाइछु त म दिदीलाई सोध्छु। दिदी त्यो पारीको गाउँहरू के के?
आइस त यहाँ, आइस त, मैले त अलिक चिन्दिनँ।
कार्यक्रममा आउने होइन, तल नाच्न आउने होला नि, नाच्न आउने होइन? ल आउनु है, अहिले नाच्नुपर्छ सँगै है। ल
कान्छो एकछिन बोल्नु न, यहाँ भिडियो बनाउनु त।
बनाइदियो। हजुर एकदम एकदम एकदम
नजिक अब हजुर त्यो आउने त्यही सुनेर म नानी भेट त हुने भनेर म झरेको आज।
हो नि, हो नि, हो नि। अघि कुरा भएको थियो, एकचोटि जाऊँ न गाउँमा सबैलाई भेटेर आउँ, कहाँ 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 हुनुहुन्छ, को को हुनुहुन्छ, कस्तो छ भन्नु माथि मन्दिरसम्म पुगेर पनि आयो, एकदम खुसी लाग्यो हजुरहरूसँग यसरी भेट्न पाउँदा।
हजुर हजुर ए ल एकदम ल एकदम धन्यवाद, शुभकामना छ हजुरहरू। यहाँ हाम्रो चाहिने एउटा दुर्गमै भन्नुपर्छ, अहिलेको अवस्था दुर्गम केही छैन, तर पनि यहाँ आएर हाम्रो चाहिने एउटा दुःख सुख सबै भेट्न पाउँदाखेरि मैले असाध्यै मैले हजुरलाई चाहिने एकदम मैले आशीर्वाद मेरो चाहिने एकदमै पूर्ण रूपबाट हजुरलाई चाहिने मनो इच्छा मनोकामना एउटा अहिलेको अवस्था मैले हुन त यहाँ हामी मात्रै छौँ, मैले बाहिर भन्ने कुरो होइन।
होइन होइन होइन, यो त धेरै सुगम हो। यति हो हो होइन
अहिलेको यो सङ्घीय व्यवस्थाले हामी ठकुरी जातिलाई एकदमै तल पार्ने एउटा सोच मानसिकता त्यो आइराखेको हुनाले अलिकति मैले यसो हेर्छु, मैले पूर्वाञ्चल पश्चिमाञ्चल सुदूर जहाँ हेर्दाखेरि हाम्रो सुदूरपश्चिमतिर हेर्दाखेरि ठकुरी शाहीहरू अलिअलि संसद र गाउँपालिका प्रमुख भएको देख्छु।
हो हो
अहिले हामीलाई चाहिँ त्यो तल पार्ने हिसाबले हो त्यो अहिलेको अवस्था।
हस्, काटेर फेरि सुरु।
बोल्नु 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 कान्छो हजुर।
पछिको
होइन
जस्तो भने
जे भने हुन्छ।
सोह्र केस गरेको
तिनीहरूको भन्न पर्दैन। के आउँछ त नि।
एउटा गाइदिनु हजुरले पहिलाको के याद छ भने हजुरको पालामा कस्तो गीत गाउँथे
कहाँ के भयो भन्छन्।
अँ।
होइन, अनि सम्झनाको लागि।
सोद्धाखेरि सोधाहरू गर्दा गीत आइसिन्थ्यो
उतियाको र र आयो बरीलाई भन्थे।
हजुर
त्यो र आजभरिलाई गयोभरिलाई अब त।
गयो भने अनि छेमा हजुरको पालामा हजुरको भर्खर अब बिहे नहुँदाखेरि हजुरको भर्खर भर्खर उमेरमा कस्तो गीत गाइसिन्थ्यो हजुरले? गीत गाइसिन्थ्यो?
मल्लाजमा।
ए मल्लासमा हामीले के अरे पानी आइरहने यो मन रोइरहने गर्थ्यौँ।
हजुर। ए
ए
त्यहाँबाट सालगाडीको वन के
आफूलाई दुःख। हजुर, स्वरमै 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 गाएर खै कस्तो?
स्वरमै।
त्यहाँ पार आउने नै जानिसिन्न
अरे सालगढी छैन मना हुँदैन बलगढी भनेर भन्थ्यौँ।
हजुर,
ए
कस्तो रमाइलो पहिला गीत। अनि आज चाहिँ अब हामी तल्लो गएर गीत गाउँछौँ, हजुरहरूले साझा अब गीतमा सबैजना इन्जोय गर्नुपर्छ। Thank you. हाम्रो फ्यामिलीको भिडियो कस्तो लाग्यो, सबैजनाले मन पर्यो भने कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला र मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। अनि हामी सम्पूर्ण हाम्रो फ्यामिली जो जता हुनुहुन्छ सबैलाई सम्झिया छौँ। अब हामी खाना खाएर माथि मन्दिरमा घुम्न जाँदैछौँ।
जान्छौँ।
Bye bye, see you.
Bye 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 bye.
ल सबैले बाई भन्छ एकचोटि।